दर्शक महानुभावहरू नमस्कार। यो हो सूर्य खबर न्युज नेटवर्कमा हामी उपस्थित भएका छौँ। निकै महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, आज नेकपा एमालेको चुनाव हुँदैछ, कम्पिटिसन छ, कसले मार्ला त बाजी जी, आखिर कसको प्यानलमा कस्ता कस्ता नेताहरू परेका छन् र यति बेला कार्यकर्ताले भोटिङ कस्तो मारेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तत्कालीन हिउँदे अधिवेशन बोलाए नियमावली अनुसार अघि बढ्ने विपक्षी दलहरूको चेतावनी। 5 अरबको पोडेबे सञ्चालन सम्झौता गर्ने लगानीकर्ता नै बेपत्ता। ओली र पोखरेल बीच मतदान गर्न 55 मिनेट लाग्यो। पार्टी उपाध्यक्ष पक्राउ परेपछि हर्क साम्पाङले लिए एक्सन, देवराज लामा निलम्बित। नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौँ प्रधानमन्त्री कार्की। एमालेको नेतृत्व छान्न मतदान, कसले मार्ला बाजी भन्ने निकै रोचकको विषय बन्न पुगेको छ। राहतदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्धको मुद्दा सुनवाई स्थगित भएको छ। निर्वाचनको विकल्प छैन प्रधानमन्त्री कार्की। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई हुँदै 36 लाखको बैंकिङ कसुर मुद्दामा प्रतिवादी पक्राउ। एमाले महाधिवेशन भोट खसाल्ने ठाउँमा मोबाइल र उम्मेद्वारहरूको लिस्ट लैजान नपाउने। मतदान सकिएको 2 घण्टाभित्र नतिजा आउँछ गौतम। एमाले नेतृत्व चयन गर्न यसरी भइरहेको छ मतदान। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्यानलगत उम्मेद्वारहरूको नामावली फेरबदल गरी प्रचार गरेको आरोपमा एकजना पक्राउ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भ्रिकुटी मण्डपमा मतदान जारी छ। महाधिवेशन प्रतिनिधिहरू भोट हाल्न लामबद्ध छन्। नेता तथा समर्थकहरू भने आ आफ्नो पक्षका नेताहरूलाई भोट माग्न लाइन बसेका प्रतिनिधिहरूसँग आग्रह गरेका छन्। केपी शर्मा ओली र ईश्वर पोखरेल समूह प्यानलै बनाएर प्रतिस्पर्धा गर्छन्। आ आफ्नो प्यानलका उम्मेद्वारहरूको नामावली प्रतिनिधिहरूलाई बाँडेर भोट मागिरहेका छन्। यही क्रममा एकजना व्यक्ति मतदान केन्द्र परिसरबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा अछाम घर भएका शङ्कर सम्वाद रहेको प्रहरीले जानकारी दिएको छ। सावतले प्यानलगत उम्मेद्वारहरूको नामावली अदल बदल गरेको लिस्ट तयार गरी प्रचार प्रसार गरेको आरोप एमाले कार्यकर्तालाई लाग्दै आएको छ। सावदाल नियन्त्रण लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमाले भित्रको यति बेला रोचक र रोमाञ्च देखिएको छ। सबैको मनमा ढुकढुकी जागेको छ। कसले मार्ला बाजी, को बन्ला त उम्मेद्वार भन्नेमा निकै कसरत भएको छ र यति बेला एमाले भित्र को सचिव बन्ने, को महासचिव बन्ने, को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने भन्ने निकै चलिरहेको छ र कसरी हुन्छ काम भन्ने कुरामा पनि सबैको मनमा ढुकढुक रहेको छ। सबैले आफ्नो पक्षमा भोट मागिरहेका छन्। नेताहरू ईश्वर पोखरेल र यति बेला केपी शर्मा ओलीको अध्यक्षतामा टकराव देखिएको छ। सबैको भोट उत्ति नै आएको छ। सबै कोही भन्दा कोही कम छैन। प्यानल निकै महत्त्वपूर्ण देखिएको छ। एमालेको यति बेला हेर्ने हो भने साँच्चीकै रोचक जन्ने बनेको छ। तर कसले मार्ला बाजी त्यो भने भन्न सक्ने आकलन छैन। तसर्थ दुवै पक्षमा बराबर देखिएको छ। दुवै पक्षमा नेता कार्यकर्ताहरू बाँडिएका छन्। त्यसैले नतिजा सम्भवतः आउन बाँकी छ। मतदान सकिएको 2 घण्टाभित्र नतिजा आउने पनि कुरा आइसकेको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको नतिजा आजै राति सार्वजनिक हुने पनि भएको छ। एमाले नेता राजेन्द्र गौतमले राति 10 बजे अघि नै नतिजा सार्वजनिक हुने बताएका छन्। मतदान स्थलमा भ्रिकुटी मण्डपमा बुधबार बिहान प्रेस ब्रिफिङको क्रममा गौतमले मतदान सकिएको 2 घण्टाभित्र नतिजा सार्वजनिक गर्ने बताएका छन्। हाम्रो जम्मा मतदाता संख्या र भोटिङ मेसिनलाई लाग्ने समय काउन्ट गर्दाखेरि 2 जना व्यक्तिलाई एकजना व्यक्तिलाई 20 मिनट लाग्ने र एक पटकमा 80 जनाले भोट खसाल्न पाउने व्यवस्था गरिएको छ। उनले भने यसअघि हेर्दा टेन्टेटिभली 8, 8.5 घण्टामा हामीले मतदान सकाउँछौँ भन्ने तयारी अनुसार नै निर्वाचन आयोगले दिएको सूचना अनुसार हामी अगाडि बढेका छौँ। अब जसरी पनि कसले मार्छ बाजी, नेकपा एमालेमा देखिएको निकै रोचकताले गर्दा यति बेला सबैको ध्यान, सबै नेपालीको ध्यान एकीबद्ध रूपमा अहिले नेकपा एमालेतिर।
गएको छ। नेकपा एमाले गर्न लागेको काम, गर्न लागेको भोटिङ, कुन कुन नेता आखिर आउलान् त पदावलीमा भन्ने निकै रोचकको विषय बनेको छ। राहतदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्ध मुद्दा सुनवाई स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहतदानी दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाईका लागि आज सर्वोच्च अदालतले पेशी तोकी पनि सुनवाई स्थगित गरेको छ। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहतदानी कसुरमा मुद्दा लगाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर गरेको रिटको आज सुनवाईका लागि पेशी तोकिएको थियो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। 2079 चैत 6 गते महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय गरेको थियो। त्यसअघि प्रहरी र सरकारी वकिल कार्यालयले छानबिन गरेर लामिछाने विरुद्ध राहतदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेको थियो। आफू अमेरिकी नागरिक हुँदा हुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 ख विपरीतको कार्य कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै पनि महान्यायाधिवक्ताले निज रवि लामिछानेको उप मुद्दा नचलाउने निर्णय गर्नु र दुर्प्रचार भएको पनि पोस्ट गरिएको जिकिर गरिएको छ। राजधानी प्राप्त गर्ने कार्यमा लामिछानेले आपराधिक मनसाय नरहेको भनेर महाधिवक्ताको आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गरेका छन्। त्यसर्थ रवि लामिछानेको मुद्दा आजको विषयमा हेर्दा हेर्दैमा परेको छ। सम्भवतः रवि लामिछानेमाथि यति मुद्दा आएका छन्, किन आइरहेका छन् त? रवि लामिछानेले गल्ती गरेको छैन भन्छन्, तर मुद्दाको भने उनीमाथि चाङ लाग्दै आएको छ। यो सबै हुनुको पछाडि रवि लामिछानेमाथि प्रतिशोध साध्नेको संख्या निकै बढ्दै आएको छ। पार्टी उपाध्यक्ष पक्राउ परेपछि हर्क साम्पाङले एक्सन लिए, देवराज लामालाई निलम्बित समेत गरेका छन्। श्रम संस्कृति पार्टी अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पार्टी उपाध्यक्ष देवराज लामालाई निलम्बन गरेका छन्। बम विस्फोटनको पुरानो घटनामा संलग्न भएको आरोपमा प्रहरीले लामालाई पक्राउ गरेपछि बुधबार साम्पाङले भिडियो सन्देश मार्फत पार्टीको निर्णय र आफ्नो विचार व्यक्त गरेका हुन्। साम्पाङले राज्यको अनुसन्धानलाई सघाउने प्रतिबद्धता व्यक्त गर्दै उपाध्यक्ष लामालाई अनुसन्धान नटुङ्गिएसम्मका लागि पार्टीको जिम्मेवारीबाट निलम्बन गरिएको घोषणा गरेका छन्। मेयर साम्पाङले आफू सधैँ गलतलाई गलत र सहीलाई सही भन्ने पक्षमा रहेको प्रश्न पार्दै राज्यले गर्ने अनुसन्धान कुनै पनि किसिमको दबाव र प्रभाव नपर्ने बताएका छन्। उनले भने, राज्यले निष्पक्ष छानबिन गरोस्, उहाँ देवराज लामा दोषी पाइएको खण्डमा कानुन बमोजिम कारवाही हुनुपर्छ, यसमा हाम्रो केही भन्नु छैन। साम्पाङले थपे, म गलतलाई गलत भन्ने मान्छे हो, यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नै पर्छ, तर यदि निर्दोष हुनुहुन्छ भने उहाँलाई दुःख दिन पाइँदैन। अनुसन्धान प्रक्रियालाई सहज बनाउन र नैतिकताको आधारमा लामालाई पार्टीको उपाध्यक्ष पदबाट निलम्बन गरिएको साम्पाङले जानकारी दिएका छन्। उहाँ निर्दोष साबित भएर बाहिर ननिस्किएसम्मका लागि पार्टीको पदबाट निलम्बन गरिएको छ। साम्पाङले भने, यदि दोषी करार हुनुभयो भने उहाँ पार्टीबाट मुक्त हुनुहुनेछ। उक्त निर्दोष भएर आउनुभयो भने हामी पुनः स्वागत गर्नेछौँ। यस विषयमा पार्टीले आधिकारिक प्रेस विज्ञप्ति जारी पनि गर्ने उल्लेख गरिएको छ। उपाध्यक्षमा लामा पूर्व माओवादी कार्यकर्ता रहेको र विगतमा सशस्त्र द्वन्द्वमा सहभागी भएको कुरा आफूलाई जानकारी भए पनि अहिले पक्राउ गरिएको समय र सन्दर्भप्रति भने साम्पाङले आफूलाई थाहा नभएको बताएका छन्। उनले भने, उहाँले विगतमा जेल भुक्तान गरिसकेको भन्ने कुरा आएको छ। 2079 सालको चुनावमा भाग लिँदा केही भएन, तर अहिले श्रम संस्कृति पार्टीको लोकप्रिय र क्रेज बढेपछि 13-14 वर्ष वा 20-25 वर्ष पुरानो कुरा उकासेर पक्राउ गर्नु राजनीतिक प्रतिशोध र षड्यन्त्रको गन्ध आएको बताएका छन्। साम्पाङले जुनसुकै राजनीतिक षड्यन्त्र भए पनि आफूहरू विचलित नहुने र देश तथा जनताको पक्षमा काम गरिरहने प्रतिबद्धता दोहोर्याएका छन्। यसरी हेर्ने हो भने सबै कुराहरूलाई सबैले समेटेर मिलाएर लैजानु पर्ने आफ्नो मेन धारणा भएको बताएका छन्। साम्पाङले आफूलाई प्रतिशोध साधे पनि आफू पछाडि नहट्ने बताएका छन्। नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौँ, प्रधानमन्त्री कार्की।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनतर्फ व्यक्त गर्दै नयाँ जनभावना अनुसारको सरकार र शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएका छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापित दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचनमा आफूहरूको मुख्य एजेन्डा भएको बताइएको छ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ उहाँ रोत्र खटेर काम गरिरहनु भएको छ। तयारीका काम धेरै अगाडि बढिरहेको पनि बताइएको छ। उनले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गरेकी छन्। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन एक मात्र विकल्प निर्वाचन रहेको उनको भनाइ छ। उनले भनिन्, गत भदौ र 23 र 24 गते जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई थाहा नै छ। त्यसैले पनि हामी यो परिस्थितिलाई ढाल्न नदिनको लागि काम गर्नको लागि उनले सबैलाई सहयोग गर्न समेत आग्रह गरेकी छन्। उनले थप भनिन्, त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई स्वाधीनतासम्म लोकतान्त्रिक विधि र सुशासनको मार्ग सुरक्षित तवरले।